मेन अब बार्साको कुरा गरिसकेपछि अहिले लामिन यामालको कुरा नगरेर त बस्न सकिन्न हेर्नु होइन।
त्यो त युथ सेन्सेसन भएर
17 इयर्समा मेसी पनि होइन एउटा पोटेन्सियल ट्यालेन्ट मात्रै थियो कि, यो पोटेन्सियली वर्ल्ड क्लास हुनसक्छ नि, पोटेन्सियल मात्रै थियो कि। बट लामिन यामाल 17मा युरो पनि जितेको छ, लिग पनि जितेको छ, one of the world best winger भनेर चिनिन्छ। टप फ्री किक होइन त्यो त, अब लाइक फर्स्ट फ्री किक थिबो कोर्टुवालाई पेसमा बिट गरिदियो क्या त्यो होइन, नर्मल्ली हुँदैन क्या त्यो कुरा।
एकदम बबाल थियो।
थिबो कोर्टुवालाई सेट पिसमा त्यो पनि पेसमा बिट गरिदियो कि। कमब्याक किङ्स नै हो रियल मड्रिड त, मल्टिपल त्यो लेगेसी हो क्या रियल मड्रिडको। अब बार्साको सब म बार्सा डर्टमन्डको भनिदिन्छु, बार्सा जान्छ त्यहाँबाट होइन। I don't see Dortmund turning around 4-0 to 5-0 अथवा 4-4 है। त्यसपछि second game PSG Aston Villa, maybe पिएसजीको individual ब्रिलियन्सले काम गर्छ त्यहाँ होइन, 1 versus 1 हेर्दाखेरि सबै इन्डिभिजुअलको राम्रो छ। सो पिएसजीले अगेन मेबी 2-1 अर 2-0को लिड भिला पार्कमा नै लिन्छ।
हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ। म हुँ विजय खुदाङ लिम्बू र यहाँहरू सम्पूर्णलाई यस नयाँ वर्ष 2082 को शुभकामना र नयाँ वर्षसँगै हामीले तपाईँहरूकै अपिलमा नयाँ प्रोग्राम ल्याएर आएका छौँ र हाम्रो प्रोग्रामको नाम रहेको छ the ERN so, EPL रमाइलो नेपाल सो। यहाँ हामीले देश र विदेशको सम्पूर्ण फुटबल रिलेटेड प्रोग्राम्स, ठुल्ठुलो टुर्नामेन्ट्सहरूको बारेमा हामी रिभ्यू, प्रिभ्यू र यसको एनालाइसिस गर्नेछौँ। त्यसै कारणले आज हामीले नयाँ वर्षमा नयाँ सुरुवात स्वरूप तपाईँहरूको सामु हामी यो हाम्रो पहिलो एपिसोडमा युरोपियन टप लिग च्याम्पियन्स लिगको बारेमा, यसको जुन भर्खरै सम्पन्न क्वार्टर फाइनलको फर्स्ट लेगको बारेमा रिभ्यू र सेकेन्ड लेगको बारेमा प्रिभ्यू गर्नेछौँ। र त्यसको लागि हामीले आज स्टुडियोमा निम्ताएका छौँ फुटबल विश्लेषक जोनिस राज लामा। जोनिस सर, यहाँलाई स्वागत छ।
Thank you so much, thank you.
जोनिसजी, हामी सुरुमा यो क्वार्टर फाइनल म्याच जुन च्याम्पियन्स लिगको भर्खरै सम्पन्न भयो फर्स्ट लिग, त्यसको बारेमा रिभ्यू गर्नेछौँ। र पहिलो टिम हामी रिभ्यू गर्न जाँदैछौँ पिएसजी भर्सेस एस्टन भिल्लाको। म सम्पूर्ण दर्शकहरू यहाँहरूलाई पक्कै पनि स्कोर लाइनको बारेमा अपडेट नै होला, म तपाईँलाई सरसरी भनिदिन्छु। र फर्स्ट लेग जुन पिएसजीको होम ग्राउन्डमा भएको छ, जसमा पिएसजी फर्स्ट लेगमा 3-1 ले लिडमा छ र सेकेन्ड म्याच तपाईँको हुनेछ सेकेन्ड लेग केही बुधबार नेपाली टाइम अनुसार बेलुकाको 12:45 हुनेछ। म यही बेस म्याचकै बारेमा सुरुमा जोनेजीलाई के सोध्न चाहेँ भन्दाखेरि पिएसजी ग्रुप स्टेजमा 15 स्टेजमा थियो, बिलो थियो, अनि त्यस पछाडि प्लेअफमा पनि एकदम राम्रो गर्यो। क्वार्टर फाइनलमा, प्री क्वार्टर फाइनलमा ग्रुपको टेबल टपर लिभरपुलसँग पर्यो। त्यो म्याचमा नै अलमोस्ट लिभरपुलले नै जित्छ भनेर धेरैले सोचेको थियो, तर त्यसमा पनि लिभरपुललाई हरायो। र अहिले यो जुन क्वार्टर फाइनल म्याचको फर्स्ट लेगमा पनि एकदम कम्फर्टेबल रूपमा एस्टन भिल्लाले जित्यो। पिएसजीको यो जुन ग्रोथ छ ग्रुप स्टेजदेखि यहाँसम्म एक्कासी यस्तो अलिक राम्रो गेम खेलिरहेछ, तपाईँको विचारमा how they started performing so well?
एकदम लाइक तपाईँको त्यो पनि एनालिसिस पनि एकदम राम्रो छ होइन, त्यो सबैले याद गरिरहेको हुँदैन त्यो कुराहरू है। किनकि पिएसजी त जहिले पनि एउटा स्टार पावर, एउटा फुटबल पावरको रूपमा सबैले लिइरहेको हुन्छ होइन। अब किनकि फ्रेन्च फुटबलबाट आउने हो होइन, हालाकि फ्रेन्च फुटबललाई टन्नैले ट्रोल गर्छन्, तर पनि पिएसजी एउटा टप लिगको एउटा टप क्लब नै हो। But starting of the Champions League चाहिँ के हुनु गयो भन्दाखेरि पिएसजीसँग धेरै एक्सपेक्टेसन थियो मान्छेको होइन, पिएसजीले एक्सपेक्टेसन पुरा चाहिँ गर्न सकेन, किनकि ठ्याक्कै त्यही सिजन उनीहरूको स्टार प्लेयर एम्बापे चाहिँ जुन उनीहरूको गोल स्कोरर थियो त्यो चाहिँ गइसकेको थियो होइन। सो सुरुमा च्याम्पियन्स लिगको फर्स्ट लिग स्टेज गेमतिर चाहिँ के भयो भने पिएसजी स्ट्रगल गर्यो, किनकि उनीहरूले आफ्नो जुन गेम मोडल छ, अब जस्तै लुइस एनरिके स्पेनिस कोच भइसकेपछि उनीहरूले आफ्नो एउटा गेम मोडल लिएर आउँछ, एउटा फिलोसोफी छ, त्यो फिलोसोफी चाहिँ प्लेयरहरूलाई चाहिँ त्यो हुन्छ नि इन्स्टल गर्न भनौँ न ओभरअली क्लबमा, त्यो चाहिँ गाह्रो भयो कि। त्यो फेजमा के भयो भने सर्टेन डिपार्टमेन्ट राम्रो देखिने, बट सर्टेन फेजेसहरूमा चाहिँ गेम अफ नै थियो कि पिएसजीको। सो मिडफिल्डमा पिएसजी राम्रो भए तापनि पिएसजीको डिफेन्डिङ जुन ट्रान्जिसन छ र अट्याकिङ ट्रान्जिसनमा चाहिँ they are not fluid होइन। सो बट बिस्तारै बिस्तारै त्यो लुइस एनरिकेले र उनीहरूको टिमले चाहिँ टिममा चाहिँ त्यो भर्दै भर्दै गयो कि। र रिसेन्ट टाइममा एउटा भिडियो पनि एकदम भाइरल भएको थियो कि लुइस एनरिकेले लास्ट टाइम एम्बापेलाई भनेको एउटा भिडियो थियो कि, त्यो छुट्टै एउटा रुममा बोलाएर एम्बापेलाई होइन के भनेको थियो पिएसजीको म्यानेजर लुइस एनरिकेले भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तँ वर्ल्डकै लागि बेस्ट अट्याकिङ प्लेयर होस् होइन, बट त्यो अघिल्लो सिजनको कुरा है, फेरि त्यो बार्सासँग गेम हुँदाखेरिको कुरा हो कि तँ वर्ल्डकै लागि one of the best striker होस् होइन, बट अर्को गेम बार्सासँग त मेरो लागि वर्ल्डको बेस्ट डिफेन्डर जसरी चाहिँ खेल्नुपर्छ भनेको थियो कि। भन्नु खोजेको उसले आफ्नो टिममा चाहिँ त्यो लेभल अफ मेन्टालिटी राख्नु खोजेको छ कि जब प्रेसिङ गर्दाखेरि चाहिँ अर्गनाइज प्रेसिङ होस् र बेस्ट अट्याकिङ प्लेयर होस्, मिडफिल्ड प्लेयर होस्, बट डिफेन्सिभ जुन सिफ्ट छ सबैले दिनुपर्छ भन्ने छ। बट अहिले पिएसजी तपाईँले हेर्नुभयो भने जुन प्लेअफदेखि अथवा क्वार्टर फाइनलदेखि अहिले यहाँसम्म आइसकेको छ नि, प्री क्वार्टर फाइनलसम्म, पिएसजीको वान एन्ड ओन्ली मेन कुरै भनेको चाहिँ प्रेसिङ हो कि रिलेन्टलेस प्रेसिङ गर्छ क्या पिएसजीले। लाइक मिडफिल्डमा पनि एकदम उनीहरूको चेन्जेस विदिन the team नै चेन्जेस हुन्छ। जस्तै एउटा राइट मिडफिल्डर लेफ्ट मिडफिल्डर खेलिरहेछ भने मानौँ सपोज होइन, उनीहरू इन्टरचेन्ज भइरहेको हुन्छ कि बिट्विन the positional हुन्छ नि डाइभर्सिटी प्लस डाइनामिक्सहरू एकदम करेक्ट बसिरहेछ पिएसजीको। र उनीहरूको पिएसजीलाई मेन लिड गर्ने अहिले चाहिँ डेम्बेले है। अब डेम्बेलेको फर्म पनि एकदम राम्रो चलिरहेछ होइन। बट पिएसजीको चाहिँ मेन अहिले फन्डा के छ भने, किनकि अस्ति लिभरपुलसँग गेम हेर्दाखेरि पनि हामीलाई लागेको थियो लिभरपुलले इजिली डोमिनेट गर्छ पिएसजीले, किनकि लिभरपुलसँग फोर्स छ त्यो होइन, मिडफिल्डमा पनि फोर्स छ, डिफेन्समा पनि फोर्स छ, अट्याकमा त साला भइगयो। बट पिएसजीले त्यसलाई कसरी काउन्टर गर्यो भन्दाखेरि चाहिँ पिएसजीले उनीहरूको मिडफिल्डलाई चल्नै दिएन कि उनीहरू 3 मिडफिल्ड थियो, पिएसजीको 4 मिडफिल्ड बनाएर राख्यो, उनीहरूलाई चल्नै दिएन। चल्न नदिइसकेपछि मिडफिल्डबाटै बल थुतेर लिएर गइसकेपछि चाहिँ पिएसजी प्रेसिङमा नि उत्तिकै राम्रो, अट्याकिङमा डिफ्रेन्ट डिफ्रेन्ट कुरा दिइरहेको छ कि डेम्बेलेले, जुन बार्साबाट डेम्बेलेले दिएन अघिल्लो सिजन, पिएसजीबाट डेम्बेलेले दिएन, यो सिजन अलिक डिफ्रेन्ट दिइरहेको कारणले गर्दाखेरि चाहिँ अब ब्रेस्टसँग त त्यो अब इजी फिक्चर भयो होइन, ब्रेस्टलाई त अब नै लिगमै जितिरहेको क्लबलाई डोमिनेटिङ नै भयो।
त्यो डोमिनेटिङ नै भयो।
बट लिभरपुलसँग डोमिनेटिङ के आधारमा भयो भन्दाखेरि मिडफिल्ड डोमिनेसन धेरै भयो है। सो त्यो मिडफिल्ड डोमिनेसनको कारणले गर्दाखेरि नि phase by phase, phase by phase momentum catch गरिरह्यो। र अगेन्स्ट अब एस्टन भिलाको कुरा गर्नु पर्दाखेरि चाहिँ के थियो भने एस्टन भिलासँग चाहिँ त्यो फायर पावर छैन जुन पिएसजीसँग छ क्या। एस्टन भिला गुड टिम हो होइन, लाइक प्रिमियर लिगमा अहिले टप पर्फर्मिङ टिमै हो, one of the top performing team नै हो। बट के हुन्छ भने सर्टेन एउटा लेभलमा फुटबल आइसकेपछि you have to match the football player क्या, फुटबल प्लेयरको क्वालिटी पनि म्याच गर्नुपर्छ क्या है। लाइक हुन्छ नि पाउन्ड फर पाउन्ड अथवा इन्डिभिजुअल टु इन्डिभिजुअल हेर्ने हो भने पिएसजीको इन्डिभिजुअलभन्दा एस्टन भिलाको इन्डिभिजुअल राम्रो छैन, if 11 versus 11 नै हेर्ने हो भने पनि।
त्यो पनि हो।
सो त्यो कारणले गर्दाखेरि चाहिँ पिएसजीले चाहिँ थोरै डोमिनेट गर्यो फर्स्ट लेग नै होइन। प्लस पिएसजीको आफ्नो ट्याक्टिकल एस्पेक्ट पनि छ डोमिनेसन गर्नुमा, सो त्यसले पनि धेरै हेल्प गर्यो। So PSG going to the second round, यो राउन्ड चाहिँ 3-1ले जित्नु भनेको it's a very good victory for PSG होइन। अब उनीहरूको मेन प्लेयर भनेको अब डेम्बेले भइहाल्यो होइन, डेम्बेले प्लस त्यो मिडफिल्डको भिटिनियालाई चाहिँ हामीले त्यो गर्नु।
डेम्बेले।
अब अहिले रिसेन्टली डोए आछ होइन, त्यसपछि अरू पनि छ, बट टेम्पो कन्ट्रोल गर्छ भिटिनियाले मिडफिल्डमा। त्यसपछि टेम्पो कन्ट्रोल गरेपछि एउटा फुटबलमा एउटा टर्म छ पासिङ ट्रिगर्स भन्छ क्या, त्यो भनेको कतिखेर पास ट्रिगर अब गोलीको बन्दुकको ट्रिगर हुन्छ नि त, त्यस्तै त अब ट्रिगर कतिखेर चलाउने भन्ने हुन्छ नि त, पासिङ ट्रिगर हुन्छ क्या। त्यो भिटिनियालाई एकदम करेक्टली थाहा छ क्या कतिखेर पास रिलिज गर्ने, कतिखेर टेम्पो कन्ट्रोल गर्ने। सो यो कम्बिनेसन भइसकेपछि टिम लिथल हुन्छ। त्यो लिथल भएको कारणले गर्दाखेरि एस्टन भिल्लाले छेक्न सकेन, पछि त डिफेन्स पनि हाल्यो एस्टन भिल्ला टन्नै हाल्यो होइन। सो फर्स्ट लेग चाहिँ मेबी इजी भिक्ट्री भन्छु म पिएसजीको लागि। फर्स्ट लेग चाहिँ एकदम सिम्पल नै छ। अब एस्टन भिल्लाको साइडबाट कुरा गर्नु पर्दाखेरि चाहिँ मेबी एस्टन भिल्लाले सेकेन्ड लेग चाहिँ थोरै अलिकति ब्रेभरी तरिकाले चाहिँ खेल्नुपर्छ। लास्ट टाइम चाहिँ के गरे, एक गोल हानिसकेपछि they स्याट डाउन पछाडि होइन, त्यो लो ब्लक बस पार्किङ the bus भन्ने गर्छ नि होइन।
ए
सो त्यो डिफेन्डर्स मात्रै थप्यो होइन, अब थोरै किनकि अब आफ्नो होममा छ, सो थोरै ब्रेभरी चाहिँ एस्टन भिल्लाले चाहिँ।
ओके, ठिक छ। त्यो उसको बारेमा हामी त्यो how they should play भनेर सेकेन्ड हामी त्यसो प्रिभ्यूमा कुरा गर्नेछौँ। र त्यो अर्को म्याच हामी सरसरी अर्को म्याचको कुरा गरौँ। त्यस पछाडिको अर्को म्याच थियो बार्सिलोना भर्सेस बरुसा डर्टमन्ड, क्याम्प नौमै थियो, 4-0 भयो, अलमोस्ट वान साइडेड म्याच जस्तै भयो। राफिनाले गोल गर्यो, लेभन्डस्कीले गोल गर्यो, यामालले गोल गर्यो। अब यसमा चाहिँ मैले तपाईँलाई यो म्याचको एनालाइसिस भन्दा पनि म्याच त अलमोस्ट यो वान साइडेड नै देख्यो। योपल्ट बार्सिलोनाको सर्टेन प्लेयरको इन्डिभिजुअल पर्फर्मेन्स एकदम राम्रो भइरहेछ। रफिनाको कुरा गरौँ, यङ सेन्सेसन यामालले पनि राम्रो गरिरहेछ। तपाईँलाई योपल्ट बार्सिलोनाको इन्डिभिजुअल पर्फर्मेन्सलाई एनालाइसिस गर्नुपर्दा कसरी गर्नुहुन्छ?
बार्सा अब त्यो एउटा न्युज छ क्या, न्युज भन्नाले ट्विटरमा देखिरहेको कुरो होइन। बार्साको जुन ड्रेसिङ रुममा छ नि, हान्सी फ्लिकले चाहिँ उसले बायर्न म्युनिकमा जितेको जुन ट्रेबल छ, ट्रेबलको फोटो टाँसिदिएको छ अरे क्या त्यहाँ होइन। त्यो फोटो टाँसिदिनुको रिजन दुइटा छ होइन। एक त त्यो प्लेयरलाई जहिले त्यो ट्रेबल देखाएर तैँले यो वर्ष यो जित्नुपर्छ भनेर त्यो इन्डिभिजुअल मोटिभेसन हो, एज अ टिम मोटिभेसन पनि आफ्नो ठाउँमा छ। बट लाइक त्यो if individual प्लेयरले त्यो फोटो हेर्छ भने आफूमा पनि एउटा ग्रोथ भेट्छ, प्लस एउटा मोटिभेसन भेट्छ होइन। र अर्को कुरा के हो भने म जर्मन म्यानेजर, जर्मनमा तेरो हुन्छ नि राइभल टिम बायर्न म्युनिक जो बार्सालाई धुवाँ हानेको छ होइन, च्याम्पियन्स लिगमा त धुवै हानेको छ नि त बायर्न म्युनिकले, हो।
हो हो, ट्रोल पनि भइरहेको हुन्छ बार्सा।
सो 8-2 भन्छ नि होइन। सो त्यो क्लबबाट ट्रेबल जितेको फोटो मैले तेरो ड्रेसिङ रुममा हालेको छु। म जर्मन म्यानेजर, म जर्मन फुटबल तिमीहरूलाई हराएर तिमीहरूलाई जितेको सिजन मैले ट्रेबल जितेको फोटो त्यहाँ हालेको छु। केही न केही त इगो हर्ट त बनाउँछ होला नि त प्लेयरहरूको होइन। सो त्यो एस्पेक्टमा नै काम गरेको छ हान्सी फ्लिकले। अब अहिले हान्सी फ्लिकको जुन बार्सिलोना चलिरहेछ नि, यसको 45-50% then चाहिँ म जावीलाई दिन्छु हुन्छ नि। जावीले बार्सामा आइसकेपछि बार्सिलोनाको एउटा ट्याक्टिकल आइडेन्टिटी चाहिँ चेन्ज गरिदिएको थियो, हेभिली पोजिसनल फुटबल र जुन मिडफिल्ड सेक्सन थियो गावी र पेड्री, उनीहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्स भरभरले हुन्छ नि एकदमै दियो कि। सो त्यो युटिलाइज गरेर अहिले के गर्छ नि, पेड्री र गावीलाई युज गरेर होइन, उनीहरूको गेम युज गरेर हाम्रो अट्याकलाई चाहिँ लिथल बनाइरहेको छ उसले। उसले अट्याक कसरी लिथल बनाइरहेको छ नि, राफिना पहिला हामी जावीलाई हेर्दाखेरि राइट साइडबाट खेल्थ्यो, राइट साइडबाट हेभी चान्सेस क्रिएट गर्ने, बट त्यस्तो हुन्छ नि पोटेन्ट चान्स चाहिँ क्रिएट नगर्ने प्लेयरको रूपमा लिन्थ्यो होइन। बट अहिले उसलाई के गरिरहेको छ, उसलाई सेन्ट्रली रोल दिइरहेको छ होइन, अफ the बल पनि सेन्ट्रली खेल्छ, अन the बल पनि सेन्ट्रली खेल्छ र इन बिहाइन्ड रन लेवान्डोस्की भन्दा पनि फ्रन्ट लाइनमा बसेर चाहिँ राफिनाले आफ्नो अट्याक लिड गर्छ। त्यो उसलाई दिएको एउटा हुन्छ नि, उसलाई सिस्टमले पनि दिएको एउटा फ्रिडम हो र प्लस उसलाई ह्यान्सी फ्लिकले पनि दिएको फ्रिडम हो। त्यो भयो राफिनियाको गेम। अब त्यसपछि कतिको डाइरेक्ट छ कतिको के छ त्यो प्लेयरको आइडेन्टिटी भयो, प्लेयरको आफ्नो क्वालिटी भयो। तर राफिनियालाई एउटा पोजिसनल फ्रिडम र एउटा ट्याक्टिकल फ्रिडम चाहिँ ह्यान्सी फ्लिकले दिएको छ। त्यो कारणले राफिनिया एकदम चलिरहेको छ। अब अर्को मेन अब बार्साको कुरा गरिसकेपछि अहिले लामिन यामलको कुरा नगरेर त बस्न सकिन्न हेर्नु होइन।
त्यो त यो सेन्सेसन भएर धेरै उयसमा छ।
लामिन यामल अब यस्तो मलाई के फिल हुन्छ भने होइन, अब मैले यहाँ अब डर्टमुन्ड जर्सी लाएर आएको छु होइन, जस्ट यो मलाई राम्रो लाएर आएको होइन, मैले त्यो कुनै पनि छैन डर्टमुन्डसँग होइन। तर पनि बार्साको चाहिँ के छ भने मलाई इफ अहिले रिसेन्ट टाइममा अलिकति गतिलो फुटबल एकदम रमाइलो लाग्ने फुटबल हेर्नु छ भने म बार्साको फुटबल हेर्छु। म भन्न लजाउँदिनँ, म हुन त बार्साको फ्यान होइन, म राइभल पनि होइन बार्साको होइन, तर पनि म बार्साको गेम हेर्न रुचाउँछु। किन भन्दाखेरि त्यो सबै कुरा भेटिन्छ क्या बार्साको गेममा होइन, र त्यो सबै कुरा गर्ने एउटा प्लेयर छ त्यो लामिन यामल है। अब त लामिन यामल अहिले 17 इयर्सको भयो सायद होइन, 17, if correct me if I'm wrong होइन, त 17 इयर्स भयो होला होइन। 17 इयर्समा मेसी पनि होइन एउटा पोटेन्सियल ट्यालेन्ट मात्रै थियो कि, यो पोटेन्सियली वर्ल्ड क्लास हुनसक्छ नि, पोटेन्सियल मात्रै थियो कि। बट लामिन यामल 17मा युरो पनि जितेको छ, लिग पनि जितेको छ, one of the world best winger भनेर चिनिन्छ है। अब त्यो लामिन यामलको त्यो क्वालिटी आफ्नो ठाउँमा छ होइन, बट त्यो लामिन यामलले जुन दिन्छ नि, जति पनि क्रिएट गर्छ नि राफिनिया, अब अहिले हामीसँग के छ भने होइन, तपाईँको पनि दिमागमा होला त्यो कुरा होइन, ब्यालोन्डोर राफिनिया कि लामिन यामल भन्ने तपाईँसँग
योपल्ट बार्सामा आउने सम्भावना त मैले तपाईँलाई त्यो नेक्स्ट क्वेसन जोड्न पनि खोजिरहेको थिएँ। भनेपछि योपल्ट ब्यालेन्डियरको लागि पनि इन्डिभिजुअल पर्फर्मेन्स छ बार्सामा,
ब्यालेन्डोरको लागि पनि कि राफिनिया कि यामल भन्ने छ होइन। अब यहाँ पनि अब डिस्कसन आउँछ किनकि सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन, अब के अरे ब्यालेन्डोरको पनि आफ्नो क्राइटेरिया हुन्छ है। बट पर्सनली I believe के छ भने होइन, जुन राफिनिया जुन कन्डिसनमा वर्क गरिरहेछ नि त्यो कन्डिसन मेन्टेन गरिदिने काम चाहिँ लामिन यामलले गरिरहेछ भन्छु कि म चाहिँ। किनकि एउटा हुन्छ लाइक हामी स्ट्याट्समा जाँदाखेरि दुईवटा कुरा हेर्छौँ कि हामीले, एउटा एसिस्ट हेर्छौँ होइन, त्यसपछि गोल्स हेर्छौँ नि त, यो भयो एकदम इन्डिभिजुअल स्ट्याट्स के। बट डेटा पनि हेर्नु जरुरी छ कि फुटबलमा डेटाको एकदम काम हुन्छ कि। जस्तै अब तपाईँले त्यो एक्सजी क्रिएट गर्दाखेरि होइन कति डेटाहरू क्रिएट भयो, तपाईँले कति अब हेर्दाखेरि पिपिडिए भन्छ, त्यसपछि एक्सएजी भन्छ होइन, गोल सर्ट अन टार्गेट कति छ, प्री एसिस्टको कति छ होइन, कति पेनिट्रेसन उसले फ्रन्ट लाइनमा दिइरहेको छ, कति पासेसहरू क्रिएट गरिरहेको छ, यस्तो डेटाहरू हुन्छ कि। यो नर्मली हामीले बाइपास गर्छौँ किनकि प्लेयर भनिसकेपछि एसिस्ट र हामीले एसिस्ट गोल्स मात्रै हेर्नुहुन्छ नि त।
एसिस्ट र गोलकै कुरा हुन्छ त्यो।
सो एसिस्ट र गोल्समा डेफिनेटली राफिनिया छ होइन, राफिनियाको त्यो कन्भर्जन रेट पनि राम्रो छ है। बट त्यो सिनारियो क्रिएट गर्नु छ नि, जुन राफिनियालाई एसिस्ट र गोल हान्ने सिनारियो जुन क्रिएट गरिदिन्छ नि, त्यो आउटसाइड the block बसेर, आउटसाइड the block भनेको त्यो फ्रन्ट लाइनको फाइनल एरिया थर्डमा पनि नपुगिकन लामिन यामलले पछाडिबाटै क्रिएट गर्न सक्छ कि, त्यो क्वालिटी छ कि है। र उसलाई एउटा सर्टेन फ्रिडम पनि दिएको छ, उसको क्वालिटीको फ्रिडम। र प्लेयर वर्ल्ड क्लास तब मात्र हुन्छ नि जब इफ एउटा म्यानेजर अथवा एउटा कुनै कोचले नि त्यो प्लेयरलाई आफ्नो सिस्टममा नराखिकन पनि छुट्टै एउटा इन्डिभिजुअली गेम खेलाएर गर्न सक्छ, तब त्यो प्लेयर वर्ल्ड क्लास भयो क्या। सो लामिन यामल त्यो क्वालिटी देखेर हान्सी फ्लिकले यस्तो यङ एजमा है, 17 इयर्सको बच्चा अझै पनि कतिपय ठाउँमा एकाडेमीमै खेलिरहेको हुन्छ क्या होइन, तर त्यो वर्ल्ड स्टेजमा गएर होइन उसलाई ट्याक्टिकल फ्रिडम प्लस सबै फ्रिडम दिएर खेलाएको छ।
हो
सो यही दुईवटा हो, तपाईँलाई पनि त्यही लागिरहेछ होइन, राफिनिया र लामिन हो, मलाई पनि यही लागिरहेछ।
हो, अलिकति बार्सालाई माथि लाग्ने यो दुइटै छ।
अब यो पछिको कुरा हो ब्यालेन्डोरको लागि, बट जुन डटमन्ड र बार्साको गेम भयो, डटमन्ड र बार्साको गेममा वान साइडेड थियो, बट डटमन्डको चाहिँ के थियो नि, पोटेन्ट चाहिँ देखाउन खोजेको डटमन्डले होइन। डटमन्डले चाहिँ केही टाइम चाहिँ हुन्छ नि बार्सालाई नै थ्रेट चाहिँ दिएको है, अब त्यो थ्रेट अर्को गेममा नदेला भन्न सकिँदैन, त्यो दिन्छ त्यो थ्रेट होइन, बट त्यो थ्रेट मिनिमाइजेसन बार्साले चाहिँ धेरै राम्रोसँग गर्न जानेछ, त्यो गरे पनि छ क्या योपालि। र डटमन्डलाई के गाह्रो भयो भन्दाखेरि बार्सा जस्तो त्यो जस्तो हेभिली अट्याकिङ टिमसँग भेटेको थिएन डटमन्ड। सो त्यो चाहिँ कोपअप गर्न फर्स्ट लेगमै गाह्रो हो। सो त्यो कोपअप गर्न नसकेको कारणले गर्दा स्कोर लाइन 4-0 भएको हो होइन।
4-0 भयो।
त्यो कोपअप गर्न सेकेन्ड हाफमा कोपअप गर्न सकेको भए सायद 2-0 2-1 हुन सक्थ्यो होला, उनीहरूले फिनिसिङ गर्न पनि सकेको भए। तर त्यो कोपअप गर्नै नसकेको कारणले गर्दाखेरि Barca as a superior team नै देखियो र स्कोर लाइनमा पनि सुपेरियर नै देखियो त्यहाँ।
स्कोर लाइन पनि लगभग अलमोस्ट वान साइडेड नै छ।
अलमोस्ट वान साइडेडै छ।
ओके, ल लेट्स हामी अब थर्ड म्याचमा जाउँ, आर्सनल भर्सेस रियल मेड्रिड। यो म्याचको स्कोर लाइन पनि निकै इन्ट्रेस्टिङ रह्यो।
एकदम एकदम
प्री म्याचमा 3-0 स्कोर आर्सनलले होम ग्राउन्ड भयो भने यत्रो हान्ला भने लगभग धेरैले एनालिसिस गरेको थिएन, तर स्कोर लाइन 3-0 भयो।
थिएन थिएन।
अब आर्सनलले होम ग्राउन्डमा लगभग डोमिनेटै गर्यो भनौँ। यो score line how is it possible, के लाग्छ तपाईँलाई?
अब के छ भने होइन, हुन त म आर्सनल विरोधी नै हो होइन, तर गेम पनि म त्यही अनुसारले हेरेँ होइन, आर्सनललाई सपोर्ट गर्ने न हिसाबले हुन्छ नि रियल मड्रिडले हान्दै हुन्थ्यो भन्ने, बट गेमको फर्स्ट 5 मिनट्सदेखि नै आर्सनलले चाहिँ रियल मड्रिडलाई हुन्छ नि त्यो रोक्ने होइन कि होइन, आफ्नो त्यो उनीहरूको क्वालिटीलाई आफूले डाइरेक्ट डिफेन्ड नगर्ने होइन कि आफ्नो क्वालिटी चाहिँ उनीहरूलाई देखाएर ट्र्यापमा पार्ने तरिकाले चाहिँ आर्सनल खेले हो कि। जस्तै अब रियल मड्रिड 4-4-2 आएको थियो, 4-4-2मा अगाडि फ्रन्ट लाइनमा भिनिसियस र एम्बापे थियो कि होइन प्रेस गर्ने, र उनीहरूले डाइरेक्ट आर्सनलको दुईवटा सेन्टर ब्याक प्रेस गर्न सक्थ्यो नि त, तर त आर्सनलले त्यो गर्न दिएन कि है। अझ आर्सनलले त्यो गर्न किन दिएन भन्दाखेरि जुन उनीहरूको प्लेयर छ लुइस केली भन्ने, त्यसलाई इन्भर्ट गराइदियो र त्यो एम्बापेसँग जोडिदियो, र एम्बापे र भिनिसियसलाई लाइक अराउन्ड 70 मिनट्स 80 मिनटसम्म पनि त्यही एउटा प्रब्लममा फसाइदियो कि मेरो लुइस केली, आर्सनलको लुइस केली र थोमस पार्टीलाई ट्र्याक गरिराख्नुपर्ने। सो त्यो कारणले गर्दाखेरि चाहिँ रियल मड्रिडको अट्याक जुन छ टोटल्ली न्युट्रलाइज भयो क्या।
न्युलिफाई नै गरिदियो।
किनकि रियल मड्रिड जहिले पनि हेभिली आफ्नो रिलाइ गर्ने भनेको आफ्नो अट्याकमा हो होइन, र अट्याकमा पनि काउन्टर अट्याकमा हो, र काउन्टर अट्याक गर्दाखेरि पनि केही प्याटर्न चाहिँ देखिनुपर्छ कि टिममा, जुनसुकै जस्तै एम्बापे होस्, भिनिसियस होस्, बेलिङ्गम होस् होइन, वर्ल्डको टप 3 ट्यालेन्ट होस्, त्यो टप 3 ट्यालेन्टलाई पनि गोल स्कोर गर्नलाई चाहिँ एउटा प्याटर्न चाहिँ क्रिएट हुनैपर्छ कि नन प्याटर्नमा त खेलेर त पोसिबल छैन नि त। सो त्यो प्याटर्न क्रिएट नै गर्न दिएन आर्सनलले, किनकि उनीहरूलाई त्यो केमा बिजी राखिदियो भन्दाखेरि उनीहरू अट्याकिङ थ्रेटमा भन्दा नि उनीहरूको डिफेन्सिभ ड्युटिजमा चाहिँ उनीहरूलाई बिजी राखिदियो कि, किनकि पाँचजना, किनकि मिकेल मेरिनो खेलिरहेको थियो उनीहरूको होइन, स्ट्राइकर थिएन नि त, मिकेल मेरिनो नै मिडफिल्डमा आयो कि। अब यो चाहिँ आर्टेटाको एउटा फिलोसोफी भनौँ न, जो म्यानेजर मिडफिल्ड कन्ट्रोल गर्न चाहन्छ, जो म्यानेजर स्पेनिस ब्याकग्राउन्डबाट आएको छ होइन, अलिकति लापोजा अथवा गुवार्डियोलासँग अलिकति यस्तो कुरा छ नि, उनीहरूलाई चाहिँ मिडफिल्डै कन्ट्रोल गर्नुपर्ने हुन्छ। सो उनीहरूले मिडफिल्ड कन्ट्रोल गर्नलाई लुइस केली पनि मिडफिल्डमा इन्भर्ट गराइदियो, मेरिनो नि इन्भर्ट गराइदियो, पाँचजना मिडफिल्ड भयो, रियल मड्रिडलाई गाह्रो भयो त्यहाँ। सो रियल मड्रिडको उता रोड्रिगो पनि भित्र आउने, यताबाट के भन्छ अरे बेलिङ्गम पनि भित्र आउने, सबै भित्र कम्प्याक्ट भयो। अनि आर्सनलले आरामले यताबाट चलाइरहेको, गोल चाहिँ हान्न सकेको थिएन फेरि फर्स्ट हाफमा होइन, तर ट्याक्टिकली चाहिँ उनीहरूलाई चाहिँ न्युट्रलाइज गरिदियो क्या, किनकि उनीहरूको मेन टार्गेट भनेको के छ भने बेलिङ्गम र के अरे एम्बापे र भिनिसियस चल्यो भने गाह्रो हुन्छ, यिनीहरूलाई डिफेन्सिभ ड्युटिजतिर खटाइदिउँ भनेर त्यसरी ट्र्यापमा पार्यो।
तर
बट टर्निङ पोइन्ट कहाँ आइदियो भन्दाखेरि फ्री किक।
फ्रिकिक चाहिँ दुईवटा त्यसै सोध्न चाहन्थेँ म चाहिँ, इन्डिभिजुअल पर्फर्मेन्स पनि राम्रो भयो। नर्मल्ली एकै म्याचमा दुईवटा फ्रिकिक, त्यो पनि यस्तो ब्रिलियन्स दुईवटा फ्रिकिक आयो, त्यसमा के छ हजुरको?
त्यसमा चाहिँ अब फ्री किक त अब हामीले त्यो भन्ने कुरै भएन होइन, दुइटै फ्री किक 1 and 2 जसरी राख्दा पनि हुन्छ, टप फ्री किक होइन त्यो त।
एकदम बबाल थियो,
अब लाइक फर्स्ट फ्री किक थिबो कोटवालाई पेसमा बिट गरिदियो क्या त्यो होइन, नर्मल्ली हुँदैन क्या त्यो कुरा। थिबो कोटवालाई सेट पिसमा त्यो पनि पेसमा बिट गरिदियो क्या, दुइटै गोल होइन, एउटा गोल त घुमाएर हानिदियो होइन, बाहिरबाट उसको के अरे त्यो सेट पिस कोचले गर्दै थियो, त्यो घुमाएरै हानिदियो।
बबालै थियो निकै।
दोस्रो गोल झन् अब लाइक टप कर्नर के, लाइक टप कर्नर एउटा डेटा छ क्या, त्यो डेटा के भन्छ नि एक्सपेक्टेड गोल अन टार्गेट भन्ने डेटा हुन्छ क्या, त्यो भनेको लाइक अब प्रोभाबिलिटीमा त 1 भन्ने हाइएस्ट हुन्छ नि त, त्यो गोलको चाहिँ एक्सजिओटी कति थियो भन्दाखेरि 0.97 थियो कि,
त्यो त एकदम फेममा त नापेर हाने जत्तिकै थियो नि।
एकदम लाइक एकदम टप कर्नर के नापेरै हाने जस्तो देखियो नि त। सो दुईवटा गोल त सेट पिसमा आयो होइन, त्यहाँ टर्निङ पोइन्ट, त्यहाँबाट गेम पुरै टर्न भयो। जुन लास्ट गोल मेरिनोको थियो त्यो चाहिँ एकदम ट्याक्टिकल गोल हो कि, किनकि लुइस केलीलाई एम्बापेले पहिला पनि भेट्न सके होइन, त्यो फर्स्ट हाफमा पनि भेट्न सके होइन, सेकेन्ड हाफमा त एम्बापे अलिकति आफ्नो हुन्छ नि अब डिफेन्डर त होइन नि त एम्बापे एट्याकर हो। अब त्यो डिफेन्डर नभएपछि अब अलिकति डिफेन्सिभ सिफ्टमा चाहिँ त्यति साह्रो डिसिप्लिन मेन्टेन गर्न सक्दैन प्लेयरले, 90 मिनटसम्म डिसिप्लिन मेन्टेन गर्न सकेन डिफेन्सिभ। लुइस केली भित्र छिरेर उता गएर लुइस केली उनीहरूको बक्समा पुगेर हानिदियो होइन। अब त्यो रेड कार्डको कुरा छ, रेड कार्ड त अब त्यो पछिको त्यो छ होइन,
रेड कार्ड, त्यो रेड कार्डले पनि अब सेकेन्ड लेग कति डिफ्रेन्स गर्ला।
तर टर्निङ पोइन्ट चाहिँ त्यही उनीहरूको राइसको इन्डिभिजुअल ब्रिलियन्स थियो त्यतिखेर।
हो, त्यो दुइटा
अब मिम पनि छ होइन, भात नखाने यताउता भन्ने छ च्याम्पियन्स लिगको के अरे रियल मड्रिडको फ्यान्सहरूले।
धेरै आइरहेको थियो, त्यो राइसको मिम पनि धेरै बनिरहेको थियो। हामी अब लास्ट क्वार्टर फाइनलको फर्स्ट लेग कुरा गऱ्यौँ, Bayern versus Inter Milan, neck to neck म्याचै भयो यो।
बायर्न र इन्टर मिलानको चाहिँ अब इन्टर मिलान थोरै, इन्टर मिलानको चाहिँ के छ भने अब यो बेला सिरियाको पनि टपमै छ होइन, प्लस ट्याक्टिकल फ्लुइडिटी यति धेरै छ कि सितिमिति म्यानेजर्सहरूले बुझ्न सकिरहेको छैन कि है। अब कहिले उनीहरूको डिफेन्डर अट्याकमा गइदिन्छ, कहिले मिडफिल्ड चाहिँ डिफेन्स लाइनमा बसिदिन्छ, यस्तो कुराहरू पनि देखिन्छ, टर्नै देखिन्छ क्या। र जब अब अट्याक गर्छ इन्टर मिलान यो सिजनको one of the best counter attacking team होला, त्यो डेटाले नै दिन्छ है। किनकि काउन्टर अट्याकमा यति फास्ट गोल हान्छ, यति क्विक गोल हान्छ कि ट्रान्जिसन यति चाँडो हुन्छ कि काउन्टर अट्याकमा। त्यो हुनुको मेन रिजन भनेको प्लेयरको अभाइलेबिलिटी हो क्या, किनकि if player certain certain जोन्समा available छ भने चाँडो चाँडो पास भएर गइहाल्छ। सो त्यो अभाइलेबिलिटी कसरी मेन्टेन गरिरहेछ भने इफ हाम्रो चाहिँ नर्मली काउन्टर अट्याकमा के हुन्छ भने if defender अगाडि छ भने डिफेन्डर एकछिन बल होल्ड गरेर के अरे मिडफिल्डर दौडाउन लगाउँछ नि त, उनीहरू त्यस्तो गर्दैन, उनीहरूले अगाडि डिफेन्डरले बल भेट्यो भने डिफेन्डरले लिएर जान्छ क्या।
होइन हो,
त्यो क्वालिटी चाहिँ उनीहरूले मेन्टेन गरिरहेको छ थ्रु आउट the सिजनै त्यस्तो गरिरहेको छ। किनकि first game against Manchester City पनि हामीले देखेको त्यही कुरा। र बायर्न म्युनिकसँग किन यो भयो भन्दाखेरि होममा है एलायन्स एरिनामा बायर्न म्युनिक सितिमिति हार्दैन,
बायर्नको होममा लिड लिनु फर्स्ट लेगमा भने त्यो त राम्रै पर्फर्मेन्स हो।
सितिमिति हार्दैन बायर्न म्युनिक होइन, आफ्नो होममा हार्दैन नि त, तर हराइदियो इन्टर मिलानले। Because त्यो एउटा सर्टेन गेम हुन्छ, सर्टेन मोमेन्ट हुन्छ 90 मिनटमा जहाँ चाहिँ म्यानेजरले खेल्नुपर्ने हुन्छ कि, आफै गएर होइन कि म्यानेजरको दिमागले खेल्नुपर्ने हुन्छ, चाहे त्यो सब्सटिट्युसन होस् होइन, अरू चाहे त्यो के भन्छ अरे हुन्छ नि if certain गेममा केही देखिरहेको छ भने त्यही गेममै ट्विक्स गर्ने होस्, चेन्ज गर्ने होस्, सर्टेन टाइममा म्यानेजर चाहिँ खेल्नै पर्छ क्या बिग गेममा है। र त्यो भिन्सेन्ट कम्पनी चाहिँ यो सिजन थ्रु आउट the season त्यो चाहिँ गर्न सकेको छैन है। First game against Aston Villa पनि खेल्न सकेन है, र अहिले पनि अगेन्स्ट इन्टर मिलान पनि सर्टेन टाइम हुन्छ म्यानेजरले खेल्ने, चाहे त्यो सब्सटिट्युसन गरेर होस् अर केही चेन्जेस गरेर होस् टिममा, हो विदिन म्याच पनि ट्याक्टिकल चेन्जेस गरेर खेल्नुपर्ने हुन्छ म्यानेजरले।
विदिन म्याच पनि ट्याक्टिकल चेन्जेसहरू
जुन सिमियोनेले के अरे इन्जागीले खेल्न दिएन अब के अरे भिन्सेन्ट कम्पानीलाई, अरू यो भन्न सकिन्छ कि भिन्सेन्ट कम्पानी त्यो लेभलको कम्पिटेन्सी नै होल्ड गर्दैन कि त्यो लेभलमा गएर चाहिँ खेल्न सकोस्, नत्र बायर्न म्युनिकको प्लेयर भनेको लाइक ट्यालेन्टेड, एक्स्ट्रा ट्यालेन्टेड प्लेयर्सहरू छन् कि, त्यो कारणले गर्दाखेरि चाहिँ भिन्सेन्ट कम्पनीको चाहिँ केही ल्याक देखिन्छ त्यहाँ होइन।
भिन्सेन्टलाई
सो त्यो कारणले गर्दाखेरि सेकेन्ड गोल जुन कन्सिड गर्यो 85मा मुलरले गोल हानेको थियो होइन, त्यसपछि सेकेन्ड गोल फ्राटेसीले हाने हो उनीहरूको त्यो काउन्टर अट्याकमा के, फ्राटेसी फेरि डिफेन्डर हो कि, ऊ उताको विङमा सब्सटिट्युसन भएर आएको प्लेयर ऊ भित्र छिराएको छ र ऊ ट्याक्टिकल कुरामा यति हुन्छ नि होल्ड गर्छ नि, त्यो भिन्सेन्ट कम्पनीले ट्र्याकै गर्न सकेन कि।
विदिन 3 मिनटमै हो,
सो त्यो कारणले गर्दा काउन्टर अट्याकमा यताबाट अट्याकरले हानेको क्रसमा उताको विङ ब्याक आएर गोल हान्छ भने that's tactical fault, त्यो चाहिँ ट्याक्टिकल फल्ट नै हो। सो अब यो गेम चाहिँ अब नेक टु नेक नै छ अहिलेसम्म
नेक टु नेक छ। 2-1को गोल स्कोर लाइन त सेकेन्ड लेगमा जे पनि हुनसक्छ।
लिड छ एकदम एकदम।
फेरि अब हामी अब नेपाली टाइम अनुसार यो बुधबार बेलुका 12:45 र बिहिबार बेलुका छ दुई दुईवटा सेकेन्ड लेग म्याच। अब फर्स्ट हामी पिएसजी र एस्टन भिल्लाकै कुरा गरौँ। अब भिल्ला पार्कमा छ म्याच, एस्टन भिल्लाले कमब्याक गर्ला अथवा गर्नलाई के ट्याक्टिकल काम गर्नु पर्ला?
अब कमब्याक भन्नाले अब मैले अघि नै भने तपाईँलाई होइन, भिल्लासँग त्यो छैन कि इन्डिभिजुअल त्यो क्वालिटी पिएसजीको प्लेयरलाई बिट गर्ने छैन। So they have to play as a team, त्यो चाहिँ हो है। र टिममा पनि ब्रेभरीका साथ खेल्नु पऱ्यो कि त भिल्ला पार्कमा हो गेम होइन, मेबी प्रोभाब्ली प्रिन्स हेर्न आउँछ होला होइन, किनकि प्रिन्सको आफ्नै टिम हो त्यो होइन, प्रिन्स जहिले पनि हेर्न आउँछ। सो एउटा आफ्नो डेकोरम चाहिँ मेन्टेन गर्नुपर्छ भिल्लाले। जसरी लास्टमा पिएसजीको अगेन्स्टमा लास्टमा पनि 6जना मिड डिफेन्डर राखेर खेलेको छ, त्यो त अब पोसिबिलिटी छैन, किनकि 2 गोल लिड छ पिएसजीसँग, त्यो भिल्लाले फर्काउनै पर्छ है।
अब त अल एट्याकिङै जानु पऱ्यो।
अब भिल्लालाई फर्काउने प्लेयर भनेको मोर्गन रोजर्स छ एउटा के अरे वाटकिन्स छ, अर एसेन्सियो पनि खेलिरहेछ होइन। सो यिनीहरूको कम्बिनेसन अब अगेन्स्ट हिजो साउथह्याम्पटनसँग 3-0 हान्यो, बट एसएनसीको पेनाल्टी मिस पनि दुईवटा थियो, त्यो आफ्नो ठाउँमा छैन। बट अब त्यो कुरा भुलेर अब एस्टन भिल्ला चाहिँ ब्रेभमा साथ खेल्नै पर्छ, किनकि पिएसजीलाई गोल नहान्न सक्ने भन्ने चाहिँ छैन, किनकि त्यो हिस्ट्रीले पनि देखाएको छ, च्याम्पियन्स लिगमा पनि देखाएको छ, पिएसजीले गोल चाहिँ कन्सिड गरिरहेको छ है। अब त्यो अब सबै म्यानेजर्समा भर पर्ने कुरा, म्यानेजरले आफ्नो टिम कुन मेन्टालिटीको साथ उतार्छ होइन, कुन ट्याक्टिकल हुन्छ नि सेटअपका साथ उतार्छ र गेमको फर्स्ट हाफ कसरी लिन्छ, किनकि म्यानेजरको लागि फर्स्ट हाफ भनेको जहिले पनि आफ्नो हो, सेकेन्ड हाफ भनेको रियाक्सन हो। सो रियाक्सनमा त पिएसजी के अरे एस्टन भिल्ला जाँदैन अब होइन, किनकि पिएसजीलाई त पेल्नु छ, के अरे एस्टन भिल्लालाई पेल्नु छ।
फर्स्ट हाफको स्कोर लाइनले नै डिफाइन गर्छ
सो मेबी एस्टन भिल्ला यो पालि चाहिँ ब्रेभरीका साथ जानुपर्छ होइन। अब स्कोर लाइन त आफ्नो ठाउँमा छ, तर बट कि ब्रेभरी गरेर फर्स्ट गोल जसरी एस्टन भिल्लाले निकाल्यो नि त्यो चाहिँ मेन्टेन गर्नुपर्छ, त्यो डेकोरम चाहिँ मेन्टेन गर्नुपर्छ जुन पिएसजीसँग चाहिँ उनीहरूले गर्न सकेन होला। पिएसजीको आफ्नो प्रेसिङ सेसिङले पनि गाह्रो पार्यो होला होइन, तर अब त्यसको चाहिँ अब त्यो चाहिँ टप म्यानेजर उनाई एमरी पनि टप म्यानेजर हो, त्यसको चाहिँ अब निकाल्नुपर्छ। सायद मेबी I think Aston भिल्लाले सक्दैन, पिएसजीले नै के डोमिनेट गर्ला, बट if Aston भिल्लालाई जित्नु छ भने सायद उनाई एमरीले पनि सोचिसक्यो हामी ब्रेभका साथ जानुपर्छ, प्लस केही ट्याक्टिकल चेन्जेसहरू, केही इन्डिभिजुअल चेन्जेसहरू पनि हुन सक्ला त्यसमा चाहिँ।
कि अल आउट जानु पऱ्यो कि त उयो गर्नु पऱ्यो कि धेरै गोल खाएर हार्छ कि त कमब्याक गर्छ भनेर जानु पऱ्यो,
त्यो चाहिँ फर्स्ट हाफसम्म चाहिँ त्यो याद गर्नु पऱ्यो, किनकि फर्स्ट हाफमै हामीले धेरै अट्याक गरेर गोल कन्सिड गर्न थाल्यो भने फेरि म्याचै सकिन्छ।
फेरि म्याचै सकिन्छ।
सो त्यो चाहिँ मेन्टेन चाहिँ गर्नुपर्छ।
ओके ल ठिक छ भनेपछि अनि अब हामी जाउँ सेकेन्ड म्याचमा, Barca versus Dortmund. Next match डर्टमन्डको home ground छ, तर गोल डिफ्रेन्स फेरि 4-0 भनेको त्यो त्यति सानो स्कोर होइन, यो त गाह्रै पर्छ कमब्याक गर्न, मिराकलै चाहिन्छ। यसमा के देख्नुहुन्छ तपाईँले?
अब यसमा त अब डर्टमन्ड अल आउट जानुपर्ने छ होइन, त्यो अल आउट गरेर फेरि पोसिबल पनि छैन डर्टमन्डलाई, किनकि बार्सा जस्तो टिमलाई सबै अगाडि मान्छे झोकेर पछाडि गऱ्यो भने बार्साले स्योरै गोल हानिदिन्छ। अब सिग्नल इडुना पार्कमा गेम हो, अब होला इनर्जेटिक क्राउड होला त्यो होला होइन, बट अल टुगेदर त 11 एघारजनाले खेल्नुपर्ने हो। अब यहाँ ट्याक्टिकल कुरै आउँदैन होइन, किनकि 4-0लाई 5-0 बनाउनु त्यो ट्याक्टिक्स त्यति साह्रो लाग्दैन है, against the top team individual brilliance नै जानुपर्छ, प्लेयरकै त्यो हुन्छ नि डिटर्मिनेसनमा कुरा हो कि। अब त 4-0लाई 4-0 ड्र बनाउन पनि गाह्रो कुरा हो, त्यो त फर्स्ट हाफमा पनि अट्याक गर्नु पऱ्यो, सेकेन्ड हाफमा पनि अट्याक गर्नु।
गर्नै पर्यो, कन्सिड पनि गर्नु भएन।
अब बार्सा त्यस्तो टिम, बार्सा फेरि त्यस्तो टिम होइन कि अरूले अट्याक गर्दाखेरि आफू चाहिँ लाइक हुन्छ नि बसेर हान्न नसक्ने टिम त होइन, फेरि हानिदिन्छ बार्साले, किनकि त्यो फायर पावर छ नि बार्सासँग, त्यही भएर 4-0 खाएको हो नि त।
हो
सो यो गेम चाहिँ मैले डन एन्ड डस्टेड देखिसकेँ फर्स्ट हाफमै, फर्स्ट लेगमै डन एन्ड डस्टेड देखिसकेँ। मेबी सेकेन्ड लेगमा डर्टमन्डले केही हदसम्म रोक्ला होइन, गोल त्यति कन्सिड नगर्ला, गोल हाल्ला, ड्र गर्ला, त्यो गर्ला, बट यही 4-0को त्यो लिड चाहिँ ओभरटर्न चाहिँ सायद डर्टमन्डले गर्दैन।
ओके ल ठिक छ। अब अर्को जाउँ, मलाई नि इन्ट्रेस्टिङ लागिरहेछ यो म्याच र सबै फ्यान्सहरूले पनि मोर कन्सियस भएर हेरिरहेको होला। 3-0को ब्याकमा छ रियल, उसको होम ग्राउन्ड छ, धेरैले कमब्याक किङ्स पनि भन्छन्, धेरै हिस्टोरिक रूपमा राम्रो राम्रो कमब्याक पनि गरेको छ। योपल्ट चान्सेस कतिको छ र रियल मेड्रिडले के चाहिँ गर्दाखेरि यो कमब्याक सम्भव देख्नुहुन्छ?
अब कमब्याक किङ्स नै हो रियल मड्रिड त, मल्टिपल त्यो लेगेसी हो क्या रियल मड्रिडको जुन कमब्याक गरिरहेको छ नि, त्यही 15वटा च्याम्पियन्स लिग उनीहरूको हिस्ट्री हो होइन, बट जुन हिसाबले उनीहरूले हरेक च्याम्पियन्स लिग कमब्याक गर्दै आउँछ नि त्यो चाहिँ उसको उनीहरूको लेगेसी हो क्या।
फेरि च्याम्पियन्स लिग भनिसक्दा रियल म्याड्रिड भन्ने
सो लेगेसीमा अब हरेक लेगेसी एउटा एउटा प्लेयर हिट भइरहेछ, किनकि हामीलाई जुन अब म एज अ चेल्सी फ्यान होइन, चेल्सीलाई बेन्जेमाले त्यो हानेर चेल्सीलाई आउट गरेको मलाई नि याद छ। त्यो बेन्जेमाको त्यो सिजन पिएसजीलाई नै बेन्जेमाले आउट गरिदियो ह्याट्रिक हानेर, चेल्सीलाई नै आउट गरिदियो, इभन म्यान्चेस्टर सिटीलाई आउट गरिदियो होइन, फाइनलमा पर्फर्मेन्स दियो, जित्यो नि त उनीहरूले। हो अब यस्तो गर्न चाहिँ प्लेयरको क्वालिटी आउनुपर्छ। अब मेन कुरा चाहिँ के छ भने एउटा औरा हुन्छ क्या, रियल मड्रिडको जस्तो औरा वर्ल्ड फुटबलमा अरू कसैको छैन होला, त्यो अब झन् चलिरहेछ। त्यही माथि रियल मड्रिडले के के ट्रिक गरिरहेछ नि, अब हिजोको गेम थियो रियल मड्रिडले 1-0 जित्यो, त्यो पनि अगाडि सार्दै भनिरहेको थियो होइन, त्यो पनि शनिबार सार्दै भन्ने न्युज आइरहेको थियो नि त।
त्यो पनि न्युज आइरहेको थियो हल्का।
यस्तो यस्तो कुरा चाहिँ एकदम मेन्टल्ली हान्छ क्या रियल मड्रिडले नि। अब आर्सनलको क्याम्पमा के भइरहेछ होला भने अहिले भने वर्ल्डभरि रियल मड्रिडको कमब्याक हुन्छ कि भन्ने चर्चा छ नि त, आर्सनलको चर्चा छैन नि त।
ओहो ओहो,
आर्सनलले अर्को गेममा पनि 3-0 हानिदिन्छ भन्ने त
त्यो उसको स्कोर लाइन भन्दा पनि कमब्याकै बढी गफ छ।
आर्सनलले अर्को लेगमा पनि 3-0 हान्छ भन्ने चर्चा त छैन। चर्चा के छ भन्दा रियल मड्रिडले कमब्याक गर्छ भन्ने चर्चा छ। अब यसले कतिको इफेक्ट गरिरहेछ त आर्सनलको क्याम्पमा, त्यो पनि कुरा हो। अब आर्सनल सेन्टियागो बर्नाब्यू जाँदाखेरि यो कुराले कतिको इम्प्याक्ट परेको छ भन्ने कुरा पनि देखिन्छ।
अब हिजो पनि सायद ड्र म्याच खेल्यो।
आर्सनल हिजो पनि ड्र खेल्यो होइन, सो यसले चाहिँ इम्प्याक्ट गर्छ। यो जुन कमब्याकको कुरा छ नि, यसले चाहिँ आर्सनललाई चाहिँ के गर्छ नि, यसले चाहिँ हेभिली इम्प्याक्ट चाहिँ गर्छ आर्सनललाई, आर्सनलको क्याम्पमा। अब रियल मड्रिडले के गर्नुपर्छ भन्ने कुरामा जाउँ होइन त। अब रियल मड्रिडको चाहिँ के छ अहिले भन्दाखेरि चाहिँ प्याटर्न छैन क्या फ्रन्ट लाइनमा। मैले अघि नै भनेँ नि, जुन झन् अस्ति आर्सनलले त न्युट्रलाइज नै गर्थ्यो, त्यो फ्रन्ट लाइनमा काउन्टर अट्याकमा पनि प्याटर्न चाहिन्छ नि त। अब 3-0को लिड अब ओभरटर्न गर्न किन कमब्याकै चाहिन्छ रियल मड्रिडलाई, त्यो पेनाल्टीमा जानु त छैन रियल मड्रिडलाई, मलाई थाहा छ।
कमब्याक
उनीहरूलाई कमब्याक अब 3-0 लिड कमब्याक गर्न त अल आउट अट्याक हो फर्स्ट हाफदेखि है। अब मेरो विचारमा चाहिँ मैले चाहिँ के सोचेको छु भने मेबी अब फेरि त्यो एउटा कन्ट्रोभर्सियल कुरा चाहिँ हुन्छ यो होइन, maybe Real Madrid should seek हुन्छ नि सेट पिसेस, बल ड्राइभ गर्ने, के भन्छ अरे अट्याकतिरै ड्राइभ गर्ने, बक्सतिरै ड्राइभ गर्ने, maybe to seek set pieces or penalties होइन। किनकि यो पनि एउटा स्ट्राटेजी हुन्छ नि त। इफ गेमको फर्स्ट 20 मिनट्समै रियल मड्रिडले एउटा पेनाल्टी पायो, रियल मड्रिड कन्भर्ट गऱ्यो भने 1-0 2-0 मात्रै भयो। अब 2-0को लिड त रियल मड्रिडले त रिपिटेडली कति टाइम नै कति कति भइसक्यो, धेरै भयो, धेरैवटा गेममा हानिसक्यो नि त उनीहरूले होइन, कमब्याक धेरै गर्यो।
धेरैचोटि त्यो कमब्याक गरिरहेछ।
सो यो फर्स्ट 45 अथवा फर्स्ट 20 मिनट्समा रियल मड्रिडले if त्यसरी डार्क आर्ट्स पनि फुटबलमा चाहिन्छ क्या, इफ त्यो सकेन भने आर्सनलको प्लेयरलाई येल्लो खुवाउने, एउटा इन्डिभिजुअल एउटा विङ ब्याकलाई येल्लो खुवाइदिने, अर मेबी त्यसलाई अलिकति सप्रेस गरेर मेबी सिनारी चेन्ज गर्न सक्ने, or maybe go for penalties, maybe go for a free kick near the box होइन। त्यस्तो त्यस्तो चान्सेसहरू रेगुलरली रियल मड्रिडले क्रिएट गर्न सक्यो भने अब चाहिँ आर्सनलको क्याम्पमा केही डर चाहिँ हुन्छ क्या। बट यो भन्दै गर्दाखेरि आर्सनल अब नेक्स्ट गेम डिफेन्सिभली नै आउँछ भन्ने चाहिँ होइन। फेरि इफ डिफेन्सिभली नै आयो भने चाहिँ थोरै गाह्रो चाहिँ पार्छ रियल मड्रिडले, किनकि आफ्नो होममा if opponent team पहिले सरेन्डर भएर आएको छ भने त चौडले खेल्छ नि।
हो
बट आर्सनल त्यस्तो चाहिँ खेल्छ जस्तो त मलाई लाग्दैन होइन। But Arsenal mid block plus low ब्लकमा धेरै राम्रो छ आर्सनल, अस्ति पनि देखाइदियो। र आर्सनल मैले अस्ति भनिहालेँ ट्र्यापमा पारे रियल मड्रिडलाई। If next गेममा पनि रियल मड्रिडलाई ट्र्यापमा पार्न खोज्यो भने, सक्यो भने there is no chance. But Real Madrid should seek some such kind of dark arts जसले गर्दा चाहिँ रियल मड्रिडलाई बेनिफिट होस्। अब रेफ्रीको कुरा यताको कुरा, रेफ्री किन्यो त त्यो त चलि नै राख्छ होइन, त्यो त चलि नै राख्छ।
त्यो पनि हल्ला भइरहेको छ।
But as not Real Madrid fan, म रियल मड्रिड फ्यान होइन, तर रियल मड्रिडले त्यो गेम प्ले चाहिँ लिएर आउनुपर्छ, किनकि हुक एन्ड क्रुकको कुरा हो नि त्यो त, जसरी पनि सामदाम दण्ड जसरी पनि छिर्नु पऱ्यो नि त। सो यो गेम चाहिँ मेबी फर्स्ट 20 मिनट्समा केही ट्रिक पार्ट, प्लेयरको मेन्टालिटीसँग खेल्ने पार्ट होइन, ट्याक्टिकली त खेलिन्छ, फुटबल त खेलिन्छ, बट अगेन्स्ट अपोनेन्टको मेन्टालिटीसँग खेल्ने, चेक गर्ने, मेन्टालिटी चेक गर्ने, फ्री किक कन्सिड गर्न ट्राई गर्ने अथवा पेनाल्टीकै कन्सिड गर्न ट्राई गर्ने होइन, किनकि भिआर छ त्यतिकै पेनाल्टी त दिँदैन, भिआर पनि चेक हुन्छ। सो यो गेम प्लेमा चाहिँ अलिकति रियल मड्रिड फोकस हुनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ फर्स्ट 25-50 मिनट, किनकि 15 मिनट्स होइन, यसमा हान्न सक्यो भने त्यसपछि रियल मड्रिडले बिस्तारै त्यो एउटा, किनकि बिस्तारै मोमेन्टम सिफ्ट हुने त हो होइन, goal by goal momentum shift हुन्छ, यसरी चाहिँ रियल मड्रिडले कमब्याक गर्न सक्छ भन्ने कुरा हो।
अहिले त
But personally I believe Real मड्रिडले के आर्सनललाई 3-0को 4-0 चाहिँ मेबी not personally I
गाह्रै पर्छ भन्ने कुरा। भनेपछि मोर अन कोचेसहरूको ट्याक्टिकल ब्याटल पनि हुने भयो, माइन्ड सेटको ब्याटल पनि हुने भयो।
mind सेटको कुरा आउँछ क्या यार। अब के छ त लाइनमा के छ भन्ने कुरा, रियल मड्रिडको सबै कुरा लाइनमा छ, आर्सनलको लाइनमा के छ भन्दाखेरि अब यो लिड बचाउनु पऱ्यो भन्ने लाइनमा हो कि।
हो
सो को बढी हुन्छ नि भाइलेन्ट प्लस को बढी अलिकति एक्सपोज हुन्छ भन्दा रियल मड्रिड एक्सपोज हुने हो होइन। अब त्यो एक्सपोज भइ पनि रह हुन्छ नि, लाइक जाने अगाडि ट्राई गर्ने रियल मड्रिड के अरे आर्सनलले फ्री किक पनि के अरे सेट पिसहरू कन्सिड गरेर हुन्छ कि। सो यो पनि अब आर्सनलको पनि फेरि सेट पिसको फेरि छुट्टै छ, अनि कर्नर सर्नरको फेरि
त्यसमा फेरि कर्नरमा प्रायः गोल लगाइरहेको नै हुन्छ।
एकदम उनीहरूको मजाको छ फेरि।
अब लास्ट म्याचको छ बायर्न भर्सेस इन्टर। अब छ मिलनकै होम ग्राउन्ड छ, उनीहरूसँगै लिड छ होइन, सिरियामा पनि राम्रो गरिरहेछ। यसको के होला बायर्नलाई कमब्याकको लागि?
यो पनि फेरि अब कमब्याक मेबी, किनकि नेक टु नेक गेम हो होइन। यो कस्तो छ भने जसरी आर्सनलले ट्याक्टिकली पनि राम्रो खेलेर प्लस स्कोर लाइनमा पनि 3-0 देखाइदियो नि, त्यो मिलानले गर्न सकेन होइन, किनकि केही न कमी कमजोरी त छ मिलानसँग पनि होइन, गोल अथवा हान्न नसक्नु अथवा गोल कन्सिड गर्नुमा। सो दुवैको लिड छ। अब यो लिड एक किसिमले राम्रो पनि हो, एग्री के अरे यो होम एन्ड अवे पनि छैन होइन, राम्रो पनि छ, किनकि आफ्नो होममा आउँदाखेरि होममा आरामले त्यो टेन्सन नलिकन खेल्न सकिन्छ होइन। र बायर्न म्युनिकसँग क्वालिटी छ है, बट मैले भने नि अघि नै सर्टेन टाइममा म्यानेजर्स खेल्नुपर्छ भनेर। बायर्न म्युनिक जहिले पनि huge against the big team Bayern Munich हारेकै यही कारणले छ क्या, किनकि भिन्सेन्ट कम्पनी चाहिँ भेरी गुड ट्रेनर। मैले बायर्न म्युनिकको ट्रेनिङ सेनिङ सबै फुटेजहरू हेर्छु कि, उसले ट्रेनिङ गराएको तरिका, उसको रुटिनहरू, उसको हुन्छ नि सेसन्सहरू एकदम राम्रो छ क्या, प्लेयरहरू एकदम वेल ड्रिल्ड छन्। तर गेम 90 मिनट्समा म्यानेजरले दिमाग चलाउनुपर्छ क्या, किनकि ऊ त बिहाइन्ड the 90 minutes त अपोजिसनसँग खेले हुँदैन नि त, ट्रेनिङ त आफ्नै प्लेयरहरूसँग हुन्छ नि त, आफ्नो मेथोडोलोजी कसरी लिएर जाने भन्ने कुरो हुन्छ। अब अपोनेन्ट आइसकेपछि त एउटा अपोनेन्टको कम्पोनेन्ट पनि थपिन्छ, त्यसलाई पनि याद गर्नुपर्ने हुन्छ। हो त्यो कुरा याद गर्न चाहिँ कम्पनी चाहिँ थोरै पछाडि चाहिँ छ है। अब त्यो बर्नलीको गेममा पनि त्यस्तै थियो, बर्नलीसँग पर्दा नि बायर्न म्युनिकले के बायर्न म्युनिकसँग च्याम्प के अरे यो त्यसमा पनि अहिले जति पनि लिड गरिरहेछ बायर्न म्युनिकले against the big team company स्ट्रगलले गरिरहेछ। मेबी भोलि पनि इफ कम्पनीले सर्टेन टाइममा एउटा टाइम आउँछ त्यहाँ उसले हिट हान्न सकेन भने मेबी त्यहाँबाट चाहिँ मोमेन्टम सिफ्ट हुनसक्छ, इन्टर मिलानले जित्नु सक्छ है। सो मेरो चाहिँ के छ नि, मेबी बायर्न म्युनिकले टर्न अराउन्ड चाहिँ नगर्ला यो गेम, इन्टर मिलानले लिन्छ।
ओके ल, भने पछाडि टर्न राउन्ड नगर्ला भने चाहिँ अलमोस्ट तपाईँको सेमी फाइनल प्रेडिक्सन पनि कता कता थाहा पाए पाए जस्तो पनि भयो। म एकचोटि अब प्रेडिक्सनतिरै लागेँ। अब तपाईँको विचारमा यो चारवटा म्याचको के होला त, टर्नअराउन्डहरू के कमब्याकहरू होला?
अब जसरी फर्स्ट लेग सबैको सक्यो होइन, सबैले एउटा सर्टेन आफ्नो हुन्छ नि आफ्नो स्ट्यान्डर्ड, आफ्नो ट्रेन्ड, एउटा ट्याक्टिकल ट्रेन्ड फलो गरेर सबैले जितेको छ गेमहरू। अब बार्साको सब म बार्सा डर्टमन्डको भनिदिन्छु, बार्सा जान्छ त्यहाँबाट होइन। I don't see Dortmund turning around 4-0 to 5-0 अथवा 4-4 है। त्यसपछि second game PSG Aston Villa, maybe पिएसजीको individual ब्रिलियन्सले काम गर्छ त्यहाँ होइन, 1 versus 1 हेर्दाखेरि सबै इन्डिभिजुअलको राम्रो छ। सो पिएसजीले अगेन मेबी 2-1 अर 2-0को लिड भिल्ला पार्कमा नै लिन्छ होइन। So PSG are going through from there. त्यसपछि यताबाट आर्सनलै हो है, though I don't like Arsenal going forward होइन, बट लाइक आर्सनलले हो, स्कोर लाइनले हो, किनकि त्यो लेभलमा ड्रिल भइसकेको छ आर्सनलको टिम होइन, मेन्टालिटी लेभलमा ड्रिल भइरहेछ।
आर्सनल त mandatory, तर स्कोर लाइनले त त्यही देखाउँछ।
अब लास्ट गेम छ Inter Bayern, I'll go for Inter, किनकि म यो सिजन सपोर्ट गरिरहेको नि इन्टरलाई हो होइन।
Inter Bayern
बट इन्टरको जुन त्यो फ्लुइडिटी छ त्यसलाई चाहिँ म्याचअप गर्न बायर्नले फर्स्ट लेग पनि सकेन, सेकेन्ड लेग पनि होममा सायद सक्दैन होला। So PSG Arsenal and Inter and Barcelona.
Barca भने पछाडि हामी फाइनलमा रियल भर्सेस बार्सेलोना देखिँदैन।
Real सायद त्यो हुँदैन होला। बार्सा भर्सेस, अब कतिले बार्सा भर्सेस पिएसजी भन्दैछ होइन, पिएसजी एकदम स्ट्रङली आइरहेछ नि त अहिले, हेभिली स्ट्रङली आइरहेछ क्या। सो मेबी सबैले पिएसजी भर्सेस बार्सिलोना भन्दैछ, मेबी त्यसमा अब पछि जाउँला हामी होइन, अहिले चाहिँ त्यति साह्रो स्पेकुलेट नगरिहालौँ। बट सेमी फाइनल चाहिँ यही चारजना चाहिँ हुन्छ जस्तो लाग्छ।
ओके ल जोनिसजी, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो आजको यो एनालाइसिसको लागि।
हजुर
लास्टमा थोरै म तपाईँलाई नेपालको फुटबल पनि थोरै जोड्न चाहेँ in the end of the show.
हजुर
अहिले हाम्रो एनएसएल चलिरहेछ, एनएसएलको के कस्तो भइरहेछ म त्यसमा सोध्न चाहिनँ। तपाईँले एउटा पर्सनल एज अ तपाईँ फुटबल एनालाइसिस प्लस फुटबलको फ्यान समर्थक भएर पनि मलाई अलिकति लागेको चाहिँ अलिकति यो एनएसएल यत्रो ग्रान्ड भइरहेछ, तर when ever we see stadium एकदम खाली छ, पासेसहरू पनि तिरा हुन्छन्, पासेसहरू त्यो टिमहरूले पनि अभाइलेबल गरिरहेको हुन्छ, तैपनि ग्राउन्ड चाहिँ एकदम खाली छ।
हो एकदम एकदम खाली खाली दर्शक खाली नै छ बिग त्यो यस्तो हुन्छ, मिली त रहेको छैन होइन।
अलिक कस्तो एज अ फ्यान कस्तो लाग्छ, के मिलिरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
एउटा कस्तो हुन्छ भने होइन, एक त कल्चर अलिकति त्यो अपलिफ्ट नै गर्न नसके फुटबलले, त्यो चाहिँ म फेडरेसनलाई दोष दिन्छु होइन, फेडरेसन प्लस क्लबलाई दोष दिन्छु। अब त्यतातिर नगइकन एनएसएलकै कुरा गर्ने हो भने चाहिँ कस्तो छ भने प्रब्लम के आइदियो भने सबैले एउटा कुरा मागिरहेछ के भन्दाखेरि होम एन्ड अवे मागिरहेछ कि। त्यो होम एन्ड अवे त्यो होम एन्ड अवेमा चाहिँ के एउटा फन्डामेन्टल ह्युमन बिलिफ चाहिँ के काम गर्छ त्यसमा भन्दाखेरि एउटा आफ्नोपन आउँछ कि।
धेरैले होम एन्ड अवे भयो भने चाहिँ भिड हुन्छ भनिरहेछन्,
जस्तै तपाईँको उताको टिम होइन, पूर्वको टिम झापा अथवा को सपोर्ट गर्दै हुनुहुन्छ, हरेक दिन यहाँ खेलिरहेको तपाईँ हेर्न जानु सक्नुहुन्छ त? सक्नुहुन्न नि।
यहाँ सकिँदैन।
If Jhapa versus Kathmandu होइन, झापा अवे फिक्सर काठमाडौँसँग खेल्दैछ भने त तपाईँ स्योरली हेर्न जानुहुन्छ नि।
त्यो एउटा म्याच हेर्न त गइन्छ,
यहाँ त सबैको झापाको बसेको मान्छे प्लस त्यो धरानतिरको अरू उता त्यो पूर्वलाई रिप्रेजेन्ट गर्नुपर्ने मान्छे त जान्छ झापाको गेम हेर्न।
जान्छ जान्छ।
हो, आफ्नोपन छैन कि नेपाल सुपर लिगमा। जस्तै अब म त डेली गइरहेको छु होइन, जान पनि पाइरहेको छु म है। अब त्यो एउटै स्टेडियममा एउटै म्याग्निच्युडको गेम हेर्न, एउटै एउटै लेभलको प्ले के अरे हुन्छ नि टिमहरूको गेम हेर्न हरेक दिन दर्शक जाँदैन है। त्यो चाहिँ फ्याक्ट हो, त्यो चाहिँ बुझ्नुपर्छ। त्यो त जुनसुकै मार्केटिङले पनि दर्शक तान्न चाहिँ सकिँदैन होला।
रोबर्टो कार्लोस बोकेर आउला होला, अरू कोही विदेशी प्लेयरहरू, अलिकति इन्फ्लुएन्सियल प्लेयरहरू जुन वर्ल्ड फुटबलको लेजेन्ड प्लेयरहरू लिएर आउला, त्यो जस्ट फर अ मार्केटिङ होइन। त्यसले आज रोबर्टो कार्लोस आयो त्यो दिन आउला, भोलिपल्ट फेरि दर्शक आउँदैन कि। सो त्यो चाहिँ मार्केटिङमा भन्दाखेरि पनि त्यो फुटबलको कोर बुझ्या हुनु पऱ्यो कि। सो नेपाल सुपर लिग थोरै अलिकति आफ्नो कोरबाट टाढा छ कि फुटबल, नेपाली फुटबलको कोरबाट थोरै हल्लिया छ कि टाढा छ कि भन्ने चाहिँ एउटा आशंका चाहिँ छ। किनकि if you see the clubs, all सबै बिग बोइज क्लब्सहरू छ क्या नेपालको, लाइक कर्पोरेट क्लब्सहरू, कर्पोरेट हाउसेसहरूले हेर्ने क्लब्सहरू छन् कि।
क्लबहरू त
So money doesn't matter for them है, बट लाइक लोकल फ्यान्सहरू जुन छ उनीहरूलाई पैसा म्याटर गर्छ र लाइक प्राइसिङ पनि थोरै बढी हो कि भन्ने कुरा नि हुन्छ, त्यसमा पनि छ कुरा। बट मेन कुरा भनेको आफ्नोपन छैन यहाँ। अब म चितवनको गेम हेर्न यहीँ काठमाडौँ बसी बसी चितवन जतिखेर चाहिँ यहीँ बसिरहेछ, यहीँ खेलिरहेछ, हरेक दिन म गेम हेर्न जान सक्दिनँ किनकि त्यो फिल आउँदैन कि। एक दिन होला, दुई दिन होला, 7-7 6-6 गेममा हरेक दिन फिल आउँदैन। सो त्यो कुरा चाहिँ मेन नेपाल सुपर लिगले चाहिँ सोच्नुपर्छ अब आगामी वर्षमा गर्दाखेरि चाहिँ होइन, टिम बढाउनुदेखि लिएर कुरा गर्देखि लिएर गएर होम एन्ड अवे फिक्सरमा अर्गनाइजेसनदेखि लिएर सबै कुरा र फुटबल इन्टिग्रिटी पार्ट पनि राख्नुपर्छ नेपाल सुपर लिगमा, किनकि टन्नै कुराहरू हुन्छ नि, कन्ट्रोभर्सियल कुराहरू चलिरहेछ होइन।
त्यो अस्ति त्यो
पोखराको गेममा पर्दा नि कन्ट्रोभर्सियल कुरा भयो, त्यसपछि अब म्याचको अब के फुटबलको के भन्छ अरे, के अरे हो वर्क पर्मिटको पनि कुरा आएको थियो होइन।
पोखरा गेममा निकै कन्ट्रोभर्सी भएको थियो, वर्क पर्मिटको कुरा आएको थियो।
अनि अब एउटै प्लेयर दुई दुईवटा बी डिभिजन पनि खेलिरहेको छ, नेपाल सुपर लिग पनि खेलिरहेको छ, एउटा त्यो पनि इस्यु छ। अब इन्टिग्रिटीको पनि सेक्सन राख्नुपर्छ र मेन कुरा भनेको फुटबल भनेको फ्यान्सको लागि हो, फ्यान्सलाई कसरी निम्त्याउनुपर्छ भन्ने कुरा चाहिँ मार्केटिङले हुँदैन, त्यो कोर फुटबल बुझ्नुपर्छ र कोर फुटबलमा हिट गर्न सक्नुपर्छ। त्यसमा चाहिँ एनएसएल नेपाल सुपर लिगले चाहिँ काम गर्नुपर्छ।
ओके हस् ल जोनेशजी, thank you. हामी कुनै बेला फेरि पनि एनएसएललाई नै टार्गेट गरेर फेरि पनि एउटा कुनै बसेको छौँ ल।
ल हुन्छ, एकदम एकदम
र आजको हाम्रो यो फर्स्ट सो हाम्रो the ERN सोमा आइदिनु भयो, तपाईँको एनालिसिसहरू हाम्रो सबै दर्शकहरूलाई भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर एकदम एकदम
र फेरि पनि हामी अरू अरू प्रोग्राममा पनि तपाईँलाई निम्ताउँछौँ भन्दै आजको प्रोग्रामको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, हस् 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 हस्, thank you so much.
हस् ल, यससँगै आजको हाम्रो the ERN सोको पहिलो एपिसोड हामीले यहीँ सकाउँछौँ र हाम्रो यो प्रोग्राम हाम्रो युट्युब च्यानल EPL रमाइलो नेपाल नामको युट्युब, हाम्रो फेसबुक सोही नामको फेसबुक पेज र ग्रुप पनि छ, या सायद तपाईँहरू धेरै कनेक्ट पनि हुनुहुन्छ, त्यहाँ हामी यसलाई अपलोड गर्नेछौँ र यसलाई हेरेर आफ्नो हाम्रो यो पहिलो प्रयासलाई के कस्तो भयो यसको प्रतिक्रिया दिनुहोला र के कुरा अझै सुधार्नु पर्नेछ, के के तपाईँहरूको सल्लाह सुझाव छ त्यही अनुसार हामी फेरि आगामी कार्यक्रमहरू त्यसै नै ल्याउनेछौँ भन्दै अहिलेको लागि हामी यो the ERN so यहीँ समाप्त गर्छौँ। हस्त, नमस्ते।